गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। श्री गुरु वशिष्ठाय नमः। श्री रामाय नमः। ओम श्री वाल्मीकि ऋषये नमः। सर्वेभ्यो ऋषिगणेभ्यो नमः। सर्वेभ्यो गुरुवरेभ्यो नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग चिन्तक, योग साधक तथा साधिकाजीहरू विश्वभरि जहाँ रहनुभएको भए पनि यहाँहरू सबैलाई सबभन्दा पहिले अभिवादन गर्न चाहन्छु। योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर मैले यसभन्दा अगाडि धेरै भिडियोहरू बनाएर युट्युबमा पोस्ट गरिरहेको छु। अवश्य पनि कतिपयले यसलाई हेरिसक्नु भएको छ। क्रमागत रूपमा यो आउँदैछ, अपलोड गर्दैछु बिस्तारै बिस्तारै। र अहिले उत्पत्ति प्रकरण सकेर स्थिति प्रकरणको विषयमा मैले चर्चा गर्ने क्रममा छु म। यसभन्दा अगाडि भिडियोमा स्थिति प्रकरणको सातौँ सर्गको कुरा यहाँहरू समक्ष राखिसकेँ। छैटौँ सर्गको कुरा राखिसकेर रहेछु, सातौँ सर्गदेखि फेरि राख्दैछु। सातौँ सर्गमा के छ त भने, जब भृगुपुत्र भार्गव बाउ समाधिमा बसेपछि उनी पनि यसो ध्यानमा के बसेका थिए, उनको मनमा कल्पना आयो एउटा सुन्दरीसँग विहार गर्ने। बस उसको मन विकसित भयो, शान्त छ, शरीर यहीँ छ, सूक्ष्म शरीर गए। त्यतिखेरै इन्द्रबाट एउटा अप्सरा आएको देखे, त्यसको पछि लागेर उनी स्वर्ग पुगे। स्वर्ग पुगेर त्यो अप्सरालाई उनले खोजे। सातौँ सर्गमा बताएको छ, इति शुक्रपुरम प्राप्य वैबुधम स्वेन तेजसा। इति शुक्रपुरम वैबुधम पुरम अर्थात् इन्द्रको सहरमा पुगेर आफ्नो तेज छ त, मानसिक तेज छ, ब्रह्म तेज छ। विसस्मार निजम भावम प्राक्तनम व्यसनम बिना, आफ्नो पूर्व भाव, म फलानाको ऋषिको छोरा हुँ, यो हुँ यो हुँ भन्ने कुरा बिर्से। बिर्सिएर उनी एक मुहूर्त मात्रै त्यहाँ शचीपति अर्थात् शचीका पति इन्द्रको छेउमा गएर उनी बसे। त्यहाँ बसेको बखतमा इन्द्रको दरबारमा, इन्द्र सभामा प्रायः अप्सराहरू नृत्य गर्छन्। ती अप्सराहरूको समूहमा उनले आफूले आँखा जुदाएकी, राम्रो लागेकी सुन्दरीलाई पनि देखे। देखेपछि उनले यसो भेट्न खोजे। उनले पनि आँखा हेरे, दुईटाको आँखा जुध्यो। बस प्रेम प्रसङ्ग सुरु भयो। अब यी दुईजनाको बिचमा लामो प्रेम प्रसङ्ग सुरु भएको छ। दुईटै अँगालोमा बाँधिएका छन् र इन्द्रको अदेखामा स्वर्गभन्दा बाहिर रहेको नन्दन बगैँचामा यिनीहरू युवा युवतीको रूपमा प्रेम विहार गर्न थाले। यसरी प्रेम विहार गर्न थाले भनेर सात सर्ग सकिया छ। आठौँ सर्गमा यसरी ती भार्गव र स्वर्गकी अप्सराको प्रेम विहार लामो समय चल्यो। कतै 100 वर्ष, कसै 60 वर्ष गर्दै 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 8 चतुर्युगसम्म चल्यो। 8 चतुर्युग भनेको एक चतुर्युगमा 43,20,000 वर्ष हुन्छ। अब यसलाई 8ले गुणा गर्नुहोस्, लगभग 2-3 अरब वर्षको कुरा आयो। हाम्रो हिसाबले त्यति वर्षसम्म उनले स्वर्गको अप्सरासँग प्रेम विहार गरे। त्यसपछि उनको पुण्य सकियो। पुण्य सकिएपछि उनी 100 टुक्रा भएर झरे र कहाँ झरे त भने चन्द्रमाको किरणमा परे। चन्द्रमाको किरणमा परेर उनी गएर पृथ्वीमा आएर अन्नबालीमा त्यो किरणहरू पर्यो। अन्नबालीमा पुरिसकेपछि दशार्ण देशका एकजना राजाले त्यो अन्न खाए। त्यो अन्नबाट वीर्य बन्यो। त्यो वीर्य बनेर ब्राह्मणीको गर्भबाट बालक भएर जन्मे। उता अप्सरालाई पनि इन्द्रले श्राप गरे, स्वर्गमा आएर धरतीको कुनै केटासँग प्रेम गर्ने भनेर श्राप गरिदिएर र धरतीमै जा तेरो मृगी भएर जानु परोस् भनेर श्राप गरे। ऊ पनि मृगी भएर आएर जन्मी भन्ने प्रसङ्ग चाहिँ तपाईँको 8औं सर्गमा छ है। अब मृगी भएर जन्मेर मात्रै भएन, एक दिन ती ब्राह्मण दशार्ण देशका ब्राह्मणका पुत्र भए, उनी हुर्कँदै गए। 16 वर्ष भए किशोर जङ्गलमा घुम्दै गएको त्यही मृगिनीलाई देखे। मृगिनीलाई देखे, असाध्यै राम्री लाग्यो उसलाई। फेरि मृगी पनि फर्क फर्केर हेरे, हेरेको हेरै भए, उसले पनि देखिरहेको। बस फेरि त्यहाँ मृगीसँग प्रेम सम्बन्ध भयो। हेर्नुहोस्, अब अप्ठ्यारो कुरा यहाँ गरेको छ। अब त्यहाँ मृगीसँग सम्बन्ध भयो उसको, ऊ मान्छे ओ मृगी सम्बन्ध भएर बस मृगीले छोरो पाई, मनुष्य आकारको छोरो जन्माइदिई भनेर यहाँ लेखिएको छ है। अनि त्यसपछि ती ब्राह्मणका पुत्र छोराको प्रेममा फसे र छोराकै प्रेममा पुत्र स्नेहमा परेर मरे। मद्र देशका राजकुमार भएर उनी जन्मे। त्यो मृगी पनि मरी र फेरि ऊ त्यही देशको एउटा सामन्तको छोरी राजकुमारी भएर जन्मी। फेरि दुईटाको भेट भयो र फेरि बिहा भयो। राजकुमार राजा भए र त्यही केटीसँग बिहा गरे। 50 वर्ष राज्य गरे, वानप्रस्थी भएर वनमा गए। बस त्यसपछि उनीहरूले दुइटैले तपस्वीको रूपमा शरीर त्याग गरे भनेर यो 8औं सर्गमा बताएको छ। अब 9औं सर्गमा के छ त भने यता शुक्राचार्यको समाधि टुट्यो, होइन शुक्राचार्यका बाउ भृगुको समाधि टुट्यो। समाधि टुटेपछि छोरालाई खोजे, छोरोको चालचुलै छैन। अनि खोज्दै खोज्दै गए, एक ठाउँमा देखे छोराको त कङ्काल रहेछ, छोरो त छैन। उनलाई रिस उठ्यो, बिलौना गरे, हाडछाला मात्रै देखेर बिलौना गरे। मरेको छोरो देखे उनले, उनलाई साह्रै रिस उठ्यो, मेरो छोरो असमयमा मर्यो, यो कालले ठिक गरेन भनेर यो काललाई श्राप दिन्छु भनेर उनले तिलजौ कुश पानी हातमा लिए। यो 9 सर्गमा यो कुरा वर्णन छ। 10औं सर्गमा गइसकेपछि जब श्राप गर्न तयार भए काललाई, छोरो मारिदियो नि त असमयमा, त्यही कारणले गर्दा कालको उपस्थिति तत्काल भयो। काल भौतिक देहमा उपस्थिति भए। खड्गपाशधर श्रीमान कुण्डलीक वचान्वित, खड्गपाश खड्ग हातमा लिएका भनेको षड्भुज छवटा भुजा भएका, षड्मुखो छवटा मुख भएका, अनि किंकर सेनया आवृत भनेको किंकर भनेको त वास्तवमा दिवस हुन्छ, दिन रात दिन रात दिन रात उनका सेना हुन्। त्यो सेनाको युक्त भएर उनी उपस्थित भए। यत शरीरे समुत्थेन ज्वाला जालेन बलगता, एकदम बलेका शरीरयुक्त भएका यमराज हात जोड्दै भृगु ऋषिको सामुन्ने परे। तमनन्त तथा विप्रो वयं नियति पालका तेन सम्पूज्यसे पूज्य साधु नेतर थेच्छया। हामी नियति पालका हौँ, तपाईँ अनन्त तपस्वी हे ब्राह्मण, त्यस कारणले तपाईँलाई हामी पूजा गर्दछौँ। मलाई कसैले जलाउन सक्दैन, मलाई श्राप गर्नु व्यर्थ छ, तपाईँको तपस्या मात्रै खेर जान्छ, किनभने म काल हुँ। स्वयं ऊर्ध्व प्रयात्यग्नि स्वयं यान्ति पयांस्यथ। जसरी अग्नि माथि जान्छ, पानी तल जान्छ, भोक्तारम भोजनम यान्ति, जो भोको छ भोकको लागि भोजनतिर दौडिन्छ। सृष्टि चाप्यन्तक स्वयं, सृष्टि कता दौडिन्छ त भने अन्तक यमराजतिर दौडिन्छ। हे ऋषिवर, हजुरले नबुझेको कुरा यो होइन। नेहकर्ता न भोक्तास्ति दृष्ट्या नष्ट कलङ्कया। जसको दृष्टिमा ब्रह्म मात्रै छ उसले यहाँ कर्ता र भोक्ता नै देख्दैन। जसको दृष्टिमा अनेकौं प्रकारका माया संसार छ त्यसले भने बहवश् कर्ताहरू, धेरै कर्ताहरू भोक्ताहरू सबै देख्छ, दृश्य संसारै सबै देख्छ। आविधम वितस्य चन्द्रस्य अब्ध्यम वितस्य चन्द्रस्य चलने कर्ति कर्तिते। अब्ध्यम भनेको पानीमा, समुद्रमा चन्द्रमाको छाया परिरहेको छ। त्यो चन्द्रमालाई सत्य भन्ने कि असत्य भन्ने? सत्य भनौँ भने समाउन सकिँदैन, असत्य भनौँ भने देखिन्छ। न सत्य न नृत्य यत्तद् तद्वत् कालस्य सृष्टि जो सत पनि हो असत पनि हो, त्यस्तै सृष्टिमा काल हो मुनिवर। सत पनि छ असत पनि छ, तर छ। त्यसैले हे मुनिवर रिस गर्नु हुँदैन। न वयं प्रतिवार्थेहा न विमान वशीकत स्वतो हि तात वशका केवलम नियतौ स्थित। हामी नियतको वशीभूत हुन्छौँ, स्वतः वशीभूत हुन्छौँ, हामी कसैको वशीभूत हुँदैनौँ। मैले त हजुरको श्रापको डरले उपस्थित भएको होइन, म त तपाईँको मन राख्नको लागि, ऋषिको एउटा आदर गर्नको लागि मात्रै उपस्थित भएको हुँ। त्यसैले हजुरले श्राप दिनु बेकार छ। हजुरलाई थाहा छ मानिसको दुईवटा शरीर हुन्छ। आफै विचार गर्नुहोस्, तपाईँको छोराको पनि दुईवटा शरीर थियो। उसले स्थूल शरीर यहीँ राख्यो, सूक्ष्म शरीरले ऊ यसरी अप्सराको पछि लाएर स्वर्गमा गएर उसले कैयौँ जन्म लिइसक्यो। यसरी जन्म लिँदा लिँदै ऊ कहिले बाहुन भयो, कसै कोसल नरेशको राजा भयो, कहिले माझी भयो, कहिले हाँस भयो, कहिले पौण्ड्र भयो, कहिले उपदेशक विद्याधर भयो, कहिले मद्र नरेश भयो, कहिले वासुदेव भयो, कहिले किराँत भयो, कहिले सामन्त भयो, कहिले गधा भयो, कहिले बाँस भयो, कहिले हरिण भयो, कहिले सर्प भयो, कहिले वन कुखुरा भयो, कहिले विद्याधर भयो, कहिले गन्धर्व भयो, कहिले किन्नर भयो, कहिले ब्राह्मण पुत्र। अहिले ब्राह्मण पुत्र भएर समङ्गा नदीको किनारमा तपस्या गरेर बसिरहेका छन्। कैयौँ जन्म लिन सके उनले। यति मात्र होइन, मैले गन्यो भने 700 भन्दा बढी जन्म उनी लिइसके। कहिले झार भए, कहिले पात भए, कहिले पशु भए, कहिले पंक्षीहरू भए, कहिले जलचर भए, कहिले के भयो, कैयौँ जन्म लिँदै लिँदै अहिले यतिखेर भने पूर्वजन्मको संस्कारको कारणबाट भनौँ ब्राह्मण पुत्र भएर समङ्गा नदीको किनारमा तपस्या गरिरहेका छन्। नपत्या तपाईँ दिव्य दृष्टिले हेर्नुहोस् भनेर काल र यमराजले भृगुलाई बताए भन्ने प्रसङ्ग 10औं सर्गमा छ। 11औं सर्गमा के छ त भने काल र भृगुको संवाद छ। तीर एव तरङ्गिण्यास्तपस्तपति ते सुत जटावान अक्षय बलि जित सर्वेन्द्रिय मन। तपस्वी भएर तिम्रा छोरा नदीको किनारमा, तरङ्गिणी नदीको किनारमा बसेर ध्यानस्थ छन्। तत्र वर्ष शतान्यष्टौ संस्थिता तपसी स्थिते। 108 वर्षसम्म उनको तपस्या भइसक्यो। यदि हेर्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ भनेपछि भृगु ऋषिले ध्यान दृष्टिले यसो हेरे, नभन्दै यमराजले भनेको कुरा सत्य रहेछ भन्ने कुरा 11औं सर्गमा छ। यसको अलि प्रसङ्ग बाँकी छ, यसलाई फेरि अर्को भिडियोमा बताउने गरी अहिले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्ति। ओम।